वरिष्ठ लोकदोहोरी गायिका शर्मिला दिज्यू अनि वरिष्ठ लोकदोहोरी गायक राजु ढकाल दाजु दुवैजनामा एकदमै उच्च सम्मान अनि साङ्गीतिक नमन पनि भन्न चाहन्छु। त्यसै गरी प्लेटफर्ममा रहनुहुने सम्पूर्ण जन साथै तल बसेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरू सबैजनामा साङ्गीतिक नमन सम्मान। त्यसै गरी यस कार्यक्रमलाई आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिदिनुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो नाम मिन विश्वकर्मा, घर गोर्खा। आज चाहिँ मैले लाकुरी छायाले भन्ने गीत पस्कन गइरहेको छु, जसमा आवाज भर्नुभएको छ कुशल बेलबासे र शान्तिश्री परियार। उहाँहरूलाई यसै प्लेटफर्मबाट उच्च सम्मान गर्दै म गीततर्फ नै लाग्छु। आत्मा घाती पिराती भइगो अब लाइन, भरी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। आत्मा घाती पिराती भइगो अब लाइन, भारी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। Thank you.
विशेष सम्मान छ हाम्रो मिन विश्वकर्मा गोर्खाबाट हुनुहुन्थ्यो, उहाँको प्रस्तुति हामीले सुनिसकेका छौँ र कमेन्टको लागि म आदरणीय निर्णायक सम्माननीय दिदी शर्मिला गुरुङ दिदीलाई म जोड्न चाहन्छु। दिदी के भन्नुहुन्छ मिन सरको प्रस्तुतिलाई? दिदीको कमेन्ट सुनौँ आज, किनकि फाइनल हो, फाइनल हुँदै गर्दाखेरि हामीले कमेन्टलाई जोड्नै पर्ने हुन्छ। म्युट खोलेको हो दिदी।
धन्यवाद मिन विश्वकर्मा भाइले अत्यन्तै मिठो गीत सुनाउनु भयो। आजसम्म धेरै गीतहरू सुन्ने अवसर पाइरहेको छु होइन, भाइलाई धन्यवाद दिन चाहन्छु। मिठो गीत सुनाउनु भयो, धन्यवाद।
ओके, विशेष सम्मान व्यक्त गर्दै मिठो कमेन्टको लागि र म यति बेला आदरणीय सर राजु ढकाल सरसँग म जोडिएँ। सरले के भन्नुहुन्छ मिन सरको प्रस्तुतिलाई?
एकदम thank you so much. Min भाइको आवाज त विशेष गरी लोकगीत गाउने नि जन्मेको आवाज हो। हिजो तुलो डाँडे दाईदेखि लिएर आज लाकुरी छायासम्म आउँदाखेरि एकदमै टेक्निक, एकदम राम्रो टेक्निक गाउने आइडिया मान्छे, स्वर पनि एकदमै लोकगीतलाई एकदमै सुइटेबल खालको आवाज। त्यो आज अब यो गीत हाई पनि छ, तल फेरि बेसी लो पनि छ। कतिपयको चाहिँ स्वर हाईमा जान्छ, लोमा चाहिँ एकदम पुऱ्याउन गाह्रो हुन्छ। उहाँको एकदमै लोमा पनि एकदमै राम्रो तरिकाले पुगेको र हाईमा पनि एकदम राम्रो तरिकाले उहाँले कन्ट्रोल गरेर गाउनुभयो। एकदमै मन पर्यो मलाई, एकदम राम्रो छ। यो आवाजले लोकसङ्गीतमा केही गर्छ।
ओके, म यति बेलाको बसाइमा हाम्रो मिन सरलाई चाहिँ म कार्यक्रमलाई चाहिँ सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। अन्तिममा चाहिँ रिजल्टको पर्खाइमा रहनको लागि पनि म आग्रह गर्दै अहिलेको बसाइबाट म बिदा गर्न चाहन्छु भने सेकेन्ड प्रतियोगी हामीसँग जोडिसक्नु भएको छ सुमन बिसी बागलुङबाट हुनुहुन्छ र रमेश सर माथि आइसके पछाडि प्रतियोगीहरू चाहिँ अनिवार्य भिडियोमा हुनुपर्छ। आज फाइनल राउन्ड हो, तपाईँको पालो नहोस् र पनि तपाईँहरू चाहिँ भिडियोमा आउनुहोला, किनकि यहाँनिर चाहिँ आज फाइनल राउन्डको प्रस्तुतिहरूलाई चाहिँ प्राय धेरैजनाले चाहिँ रेकर्ड गरेर राख्न पनि सक्नुहुन्छ, हाल्न पनि सक्नुहुन्छ। त्यो भएर सबैजना भिडियोमा रहिदिनु होला। सुमन दिदी, हुन्छ यो समय हजुरको लागि, धन्यवाद।
नमस्ते सबैजनालाई, सुमन बिसी बागलुङदेखि सबैजनालाई विशेष सम्मान गर्दै रमेश परियार दाजुको लय शब्दमा रहेको कुशल बेलबासे र शान्तिश्री दिदीले गाउनुभएको गीतलाई उठान गर्न चाहन्छु। ना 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 सानो भए बिरानो निष्ठुरी निष्ठुरी बस्दिन भो तिम्रै बाटो कुरी। बिर्सनेलाई के को पिर छ र नि, सम्झिनी हो यादैमा मरानी, रुँदा आँसु पुछेर थाक्छन् हातहरू। यता मलाई छटपटी मात्रै हो, रङ्गीन होलान् मायाको त्यता रातहरू। के को पिर छ र नि, सम्झिनी हो यादैमा मरानी, रुँदा आँसु पुछेर थाक्छन् हातहरू। यता मलाई छटपटी मात्रै हो, रङ्गीन होलान् मायाको त्यता रातहरू। रङ्गीन होलान् मायाको त्यता रातहरू। Thank you.
एकदमै विशेष सम्मान छ सुमन बिसी दिदीज्यूलाई र सुमन दिदीको प्रस्तुतिको कमेन्टको लागि म आदरणीय निर्णायक राजु ढकाल सरसँग म जोडिन चाहन्छु। सर के भन्नुहुन्छ?
ठिक छ, एकदम राम्रो। सुमन बिसी बहिनीको गाउने तरिका एकदम राम्रो। हिजो शिरमा रिबन पनि एकदम मिठो तरिकाले गाउनुभएको थियो। एकदम टेक्निक थाहा छ उहाँलाई पनि। अब तपाईँहरू यहाँ यतिसम्म आइसक्दाखेरि तपाईँहरू एकदम पर्फेक्ट पर्फेक्ट गाउने मान्छे नै हामीले सिलेक्ट गरेर ल्याएको छौँ जस्तो लाग्छ। त्यसमध्येमा सुमन बिसी पनि एउटा अब्बल गायिका पर्नुभएको छ हाम्रो यस नजरमा। तपाईँको म्युजिकल क्यारियर एकदमै लामै छ, अझै मेहनत गर्दै जानु होला, मेहनत गर्न चाहिँ छोड्नु भएन। तपाईँको एकदम राम्रो छ, मलाई एकदम सुपर लाग्यो, मन पर्यो। Go ahead, thank you.
एकदमै मिठो कमेन्टको लागि म आदरणीय निर्णायक सम्माननीय सर राजु ढकाल सरलाई विशेष सम्मान व्यक्त गर्दै म आदरणीय दिदी शर्मिला गुरुङ दिदीसँग म जोडिएँ। दिदी के भन्नुहुन्छ सुमनजीको प्रस्तुतिको कमेन्ट दिदीको मुखारबिन्दुबाट पनि हामी सुन्न चाहन्छौँ।
सुमन बिसी बहिनी बागलुङबाट हुनुहुन्थ्यो। बहिनीले मिठो गाउनुभयो। मिठो गाउनु भएर नै यहाँसम्म आइपुग्नु भएको छ बहिनी। त्यही हो, अब धेरै कुराहरू राजु भाइले भनिसक्नु भएको छ। सकेसम्म एकदमै राम्रो होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल ओके, दुवैजना निर्णायकको एकदमै छोटो अनि मिठो कमेन्टलाई सम्मान गर्दै म अहिलेको बसाइबाट चाहिँ हाम्रो सुमन बिसी दिदीज्यूलाई चाहिँ तल रहेर चाहिँ कार्यक्रम हेर्दै गर्नुहोस्, लाइभ सेयर गर्दै गर्नुहोस् र रिजल्टको पर्खाइमा रहनुको लागि म विनम्र आग्रह गर्दै अहिलेको बसाइबाट हजुरलाई बिदा गर्न चाहन्छु। बेस्ट विशेष हजुरहरूको रिजल्ट राम्रो आओस् त्यही कामना गर्न चाहन्छु भने म नेक्स्ट प्रतियोगी रमेश विश्वकर्मा सर जोडिसक्नु भएको छ। सरको प्रस्तुतिलाई नै अगाडि बढाउनको लागि सरलाई यो समय दिन चाहन्छु र हामीसँग सुस्मिता सोनीजी पछाडि चाहिँ सुप्रिया बोहरा, सुप्रिया बोहराजी पछाडि शीतल सुनार, शीतल सुनार पछाडि चाहिँ गङ्गा बिसी, सुगम शेर्पा, अनुष अधिकारी, हेमन्त किसान, जगत गैरे, ए जगत पोखरेल तम तयारी अवस्थामा रिक्वेस्टमा रहनुहोला भन्दै म रमेश सरसँग जोडिएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सबैजनालाई। नमस्कार। हाम्रो निर्णायकज्यू, त्यसै गरी शर्मिला दिदी, हाम्रो राजु ढकाल दाई, यसमा निर्देश दाई आउनुभएको छैन, उहाँलाई पनि विशेष नमस्कार सहित सम्मान छ, सम्झिन चाहन्छु यहाँबाट। र कार्यक्रम निर्माता, त्यसै गरी सञ्चालकज्यू, सम्पूर्ण प्रतिस्पर्धी साथीहरू र दर्शक श्रोताहरूमा विशेष सम्मानका साथ नमस्कार गर्न चाहन्छु। नमस्कार, म रमेश विश्वकर्मा, घर चाहिँ गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 2 बाट, हालको बसाइ मलेसियाको बसाइबाट जोडिएको जानकारी गराउन चाहन्छु। अब लगभग मेरो साङ्गीतिक यो मलेसियाको बसाइ, यो खाडीको बसाइ चाहिँ अब जम्मा एक महिना मात्र रहनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई। अबको बसाइ मेरो निरन्तर साङ्गीतिक कर्ममा रहने पनि जानकारी गराउन चाहन्छु। अब वैदेशिक यात्रालाई चाहिँ त्यागेर, यो कष्टकर जिन्दगीलाई त्यागेर चाहिँ साङ्गीतिक रमाइलो यात्रा अथवा आफ्नो एउटा सङ्घर्ष सङ्गीतमा एउटा केही गरौँ भन्ने उद्देश्यका साथ एउटा इख बोकेर चाहिँ एउटा यो परदेशी यात्रालाई चाहिँ छोड्ने एउटा बाचा पनि गरेको छु। सबैजनाले सपोर्ट गरिदिनु हुनेछ भन्ने पनि विनम्र आशा गर्दछु। र आज मैले गाउने गीत रहेको छ आदरणीय श्रीकृष्ण बमल्ल दाईको लय शब्दमा रहेको, आदरणीय ढाकाराम पौडेल दाईको आवाज, देवी के अरे विष्णु माझी दिदीको आवाजमा रहेको सरर मलेवा चरी उडेर बिउ खायो भन्ने एउटा यो गीत पस्किन चाहन्छु। यो रातिको समय छ, त्यतिखेर अलिकति 12:30 भइसक्यो, स्वर नखोल्न सक्छ, अलिक क्षमा चाहन्छु, सक्दो कोसिस गर्नेछु। हो आँखैमा राख्या थिएँ मायालाई जो, आँखैमा राख्या थिएँ मायालाई जो, सम्झिँदा सम्झिँदै सिरानी भिजो, सरर सरर मलेवा चरी भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्नी, मेरो त मायाले जिउ खायो।
आँखैमा राख्या थिए मायालाई जो, आँखैमा राख्या थिए मायालाई जो, सम्झिँदा सम्झिँदै सिरानी भिजो, सरर सरर मलेवा चरी भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्नी मेरो त मायाले जिउ खायो। सरर मलेवा चरी भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्नी मेरो त मायाले जिउ खायो। सरर मलेवा चरी भुरुरु उडेर बिउ खायो। अरूलाई के हुन्छ कुन्नी मेरो त मायाले जिउ खायो। बरै मेरो त मायाले जिउ खायो। धन्यवाद।
सम्मान व्यक्त गर्दै म हाम्रो रमेश विश्वकर्मा सरको प्रस्तुतिको कमेन्टको लागि आदरणीय निर्णायक सर राजु ढकाल सरसँग जोडिन चाहन्छु। सर के भन्नुहुन्छ, सुनौ कमेन्ट।
ठिक छ, भाइको आवाज त अब अस्ति नैदेखि नै अब एकदमै मैले वाच गरिरहेको आवाज हो। एकदम पन्चिङवाला स्वर छ, तर अलिकति तलबाट गएको भए अझ बबाल सुनिन्थ्यो जस्तो लागेको थियो। हुन त पुग्न त पुगेको छ हाईबाट गाउँदाखेरि पनि, त्यस्तो नमिठो केही पनि सुनेको छैन। अझ भाइको त्यो बोल्ड आवाजलाई अलिकति थोरै तलबाट गएको भए अझ झन् बबालै सुनिन्थ्यो होला। तर नराम्रो छैन, यो उसको आवाज एकदमै लोकगीत गाउने खालकै आवाज छ, एकदमै राम्रो छ। अब एक महिनापछि नेपाल नै आउँदै रहेछ, भाइलाई ल स्वागत छ, सँगै सहकार्य गर्नुपर्छ। ल एकदम राम्रो छ, शुभकामना छ, मन पर्यो मलाई एकदम बोल्ड आवाज।
ल एकदमै विशेष सम्मान व्यक्त गर्न चाहन्छु र म नेक्स्ट कमेन्टको लागि आदरणीय दिदी शर्मिला गुरुङ दिदीलाई चाहिँ यो समय दिन चाहन्छु। प्रतियोगीहरूलाई चाहिँ हामीले सुरुदेखि नै जानकारी पनि गराउँदै आएका छौँ। हेडफोन ब्लुटुथ चाहिँ आयोजकको नियम र उसमा चाहिँ रहेर चाहिँ युज गर्न पाइँदैन भन्दा भन्दै पनि युज गरिरहनु भएको छ। त्यो पछाडि चाहिँ गएर चाहिँ नराम्रो नहोस् भन्दै म यति बेला आदरणीय दिदीसँग जोडिन चाहन्छु। दिदीले को कमेन्टलाई नै सुनौँ हामी।
धन्यवाद रमेश विश्वकर्मा भाइ, मलेसियाबाट हुनुहुन्थ्यो उहाँ चाहिँ। भाइको स्वर अत्यन्तै मिठो होइन, मिठो गाउनु भएर नै यहाँसम्म आउनु भएको छ। र आज चाहिँ गीत चाहिँ एकदम राम्रो मिठो गाउनुभयो, हिजो अस्ति भन्दा पनि धेरै राम्रो गाउनु भएको छ। अझै भाका अझै अझै हुन्छ नि, यो चाहिँ अलिकति छिटो खालको भाका भयो, अलि यसो ढिलो खालको भाका भएको भए अझै पनि बेस्ट राम्रो हुन्थ्यो होइन, तर जे होस् एकदम राम्रो छ, त्यही भन्न चाहन्छु। धन्यवाद।
ओके, म अहिलेको बसाइबाट चाहिँ हाम्रो रमेश सरलाई चाहिँ एकदमै सम्मानको साथ बिदाई गर्न चाहन्छु र कार्यक्रम तल रहेर हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्, रिजल्टको पर्खाइमा रहनुहोस् भन्दै म नेक्स्ट प्रतियोगी हाम्रो सुस्मिता सोनीजी हुनुहुन्छ दैलेखबाट, उहाँसँग जोडिन चाहन्छु। हुन्छ, अगाडि बढ्नुहोला सुस्मिताजी, यो समय तपाईँको लागि।
नमस्कार, नमस्ते सम्पूर्णमा उच्च सम्मान छ। विशेष गरी धेरै धेरै धन्यवाद लभली कान्छा सरलाई। मसँग मेरो आवाज आएको छ, अलिकति नेट स्लो भएको छ मेरो। ए हुन्छ, विशेष धन्यवाद छ। जति पनि तलदेखि मिठो मिठो कमेन्ट गरेर साथ सपोर्ट दिनुभएको छ सम्पूर्णलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो जजेज्यूहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले आज गाउन लागेको गीत छ धन्यवाद छ एनी स्टोरी मलाई छोडी जाने, आयुष परियार र विष्णु माझी दिदीको स्वरमा रहेको गीत। यसैलाई उठान गर्ने अनुमति चाहन्छु। धन्यवाद।
तिम्रै कारण आँसुको धारो, तर तिमी झन् किन प्यारो। धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। तिम्रै कारण आँसुको धारो, तर तिमी झन् किन प्यारो। धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। धन्यवाद।
धन्यवाद छ हाम्रो सुस्मिताजीलाई र सुस्मिताजीको प्रस्तुतिको कमेन्टको लागि म आदरणीय दिदीसँग जोडिएँ। दिदी के भन्नुहुन्छ सुनौ कमेन्ट।
सुस्मिता सोनी बहिनीले पनि मिठो गाउनुभयो, तर गीत चाहिँ अलिकति अप्ठ्यारो रोज्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, तर जे होस् मिठो गाउनुभयो, धन्यवाद।
ल हुन्छ, धन्यवाद सर। र म यति बेला राजु सरसँग जोडिहालेँ ढिला नगरी र हामीसँग नेक्स्ट प्रतियोगी सुप्रियाजी पनि जोडिसक्नु भएको छ।
मैले भन्छु भन्ने कुरा दिदीले भनिहाल्नुभयो फ्याट्ट। उहाँको आवाजको क्वालिटी अनुसार यो गीत सिलेक्ट चाहिँ अलि भएन। उहाँको आवाज त एकदमै राम्रो आवाज, हाईमा पनि जाने लो पनि जाने आवाज हो। के अरे गीत सिलेक्ट चाहिँ अलि राम्रो गर्नुभयो, तर गाउन चाहिँ मिठो गाउनु भएको छ, मन पऱ्यो। अब मिठो गाएर यहाँसम्म आउनु भएको हो। उहाँको आवाज चाहिँ मिठो छ, प्रोफेसनल सिङ्गर हुने खालको आवाज छ। यहाँलाई शुभकामना छ, अझै माथिसम्म पुग्नु होला। धन्यवाद।
ल हुन्छ, अहिलेको बसाइमा सुस्मिताजीलाई बिदा गर्न चाहन्छु र कार्यक्रमको अन्तिमसम्म रहनुहोला। अब हामीले अन्तिममा चाहिँ रिजल्ट प्रकाशन गर्नेछौँ। रिजल्टको पर्खाइमा रहनको लागि म विनम्र आग्रह गर्दै नेक्स्ट प्रतियोगी हामीसँग हुनुहुन्छ सुप्रिया बोहरा जी हुनुहुन्छ र सुप्रिया बोहरा पछाडि चाहिँ हाम्रो शीतल सुनारजी आवाज सुन्दै हुनुहुन्छ भने रिक्वेस्टमा आइदिनु होला र तल आउनुभएको छ भने माथि ल्याउनु होला।
नमस्ते, नमस्कार। कुशल कार्यक्रम सञ्चालकज्यूलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र आज कार्यक्रमको अन्तिम दिन जति पनि यस कार्यक्रममा आबद्ध हुनुहुन्छ सबैजनालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै कार्यक्रमका आदरणीय निर्णायक निर्णायिकाज्यूहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु, साथै हार्दिक नमन पनि टक्राउन चाहन्छु। र मेरो नाम सुप्रिया बोहरा, मेरो घर चाहिँ बागलुङ, हाल चितवनबाट। आज मैले गाउन गइरहेको गीत छ आदरणीय दिदी बिमा कुमारी दिदी को गीत फुल खसेको। उहाँलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु र सोही गीत गाउने अनुमति लिन चाहन्छु। धन्यवाद।
म्युट अन गरेर गाउनु, म्युट अन।
सुप्रिया मिस ट्राई गर्दै हुनुहुन्छ कि?
हुन्छ, म सुरु गर्छु है त।
रोको रहेछु दुईतिर भइयो र तिमी हौ कि अभागी मै हो र फुल खसेको नहुनु रहेछ र दिल बसेको दुईतिर भइयो र तिमी हौ कि अभागी मै हो र फुल खसेको नहुनु रहेछ र दिल बसेको नहुनु रहेछ र दिल बसेको।
Thank you.
Okay, विशेष सम्मान व्यक्त गर्दै म यति बेलाको बसाइमा ढिला नगरी राजु सरसँग म जोडिन चाहन्छु। राजु सर, के भन्नुहुन्छ सुप्रियाजीको प्रस्तुतिको कमेन्ट सुनौ हामी।
Thank you. सुप्रियाको अब सुरुको दिनदेखि नै बुलन्द नै पर्फर्मेन्स थियो। आज पनि एकदम राम्रो लाग्यो, मन पर्यो। सबै कुरामा एकदम पर्फेक्ट नै लाग्यो। सबै कुरा हेर्दाखेरि गाउने तरिका, आवाज र गीत छनौट पनि राम्रै गर्नुभयो जस्तो लाग्छ। उहाँको आवाजलाई मिल्ने खालको एकदम राम्रो लाग्यो। Thank you, शुभकामना छ बहिनीलाई।
एकदमै मिठो कमेन्टको लागि म राजु सरलाई विशेष सम्मान व्यक्त गर्दै म आदरणीय दिदी शर्मिला गुरुङ दिदीको कमेन्टतर्फ जान चाहन्छु। दिदी के भन्नुहुन्छ सुनौ दिदी।
धन्यवाद। सुप्रिया बहिनीले मिठो गाउनुभयो। अब मैले पनि राजु भाइकै भनाइलाई कपी पेस्ट गर्न चाहन्छु। धन्यवाद।
एकदमै विशेष सम्मान व्यक्त गर्दै अहिलेको बसाइबाट चाहिँ हामी सुप्रियाजीलाई तल रहेर रिजल्टको पर्खाइमा रहनुहोला र अहिलेको बसाइमा चाहिँ हामी तपाईँलाई बिदा गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद सुप्रियाजी। भन्दै नेक्स्ट प्रतियोगी हामीसँग शीतल सुनार आइसक्नु भएको छ र शीतल सुनार पछाडि चाहिँ गङ्गा विशीको पालो रहेको छ। गङ्गा विशी पछाडि चाहिँ सुगम शेर्पा, अनुष अधिकारी, हेमन्त किसान, जगत पोखरेल तम तयारी अवस्थामा रहनको लागि पनि म आग्रह गर्दै शीतलजीलाई चाहिँ प्रस्तुति अगाडि बढाउनलाई अनुमति दिन चाहन्छु। धन्यवाद।
नमस्ते, नमस्कार सबैजनामा। धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तुताज्यू र आयोजक टिम, जति पनि निर्णायकमा बस्नु भएको छ हाम्रो अग्रज दाइ दिदी, उहाँहरूमा पनि मनैदेखि सम्मान गर्दै, जति पनि बोर्डमा हुनुहुन्छ सबैजनालाई एकै मुष्टमा सम्मान गर्दै र तल बसेर जति पनि हेर्नु भएको छ सबैजनालाई सम्मान गर्दै, म शीतल सुनार पाल्पाबाट मैले आज गाउन गइरहेको गीत सागर बिरही दाईको एक्लै भएँ म तिमीलाई पर्खिँदा गाउन चाहन्छु, स्वीकार्नुहोला।
बता चल्दा छोयो के झैँ लाउँछ, छोयो के झैँ लाउँछ, पानी पर्दा नि रोयो के झैँ लाउँछ, एक्लै भए म तिमीलाई पर्खिँदा, ओइ निष्ठुरीलाई सम्झिन्छु हरेक पल, घाम चर्किँदा र पानी दर्किँदा, छोयो के झैँ लाउँछ, छोयो के झैँ लाउँछ, झरी पर्दा नि रोयो के झैँ लाउँछ, एक्लै भए म तिमीलाई पर्खिँदा, ओइ निष्ठुरीलाई सम्झिन्छु हरेक पल, घाम चर्किँदा र पानी दर्किँदा, ओइ निष्ठुरीलाई सम्झिन्छु हरेक पल, घाम चर्किँदा र पानी दर्किँदा। धन्यवाद।
हेलो, सुन्नु भएको छ? माया सुनार बहिनी पाल्पादेखि हुनुहुन्थ्यो। धेरै मिठो गीत सुनाउनु भयो। गीत चाहिँ अप्ठ्यारो हो, तर बहिनीले गीत अप्ठ्यारो भए पनि मिठो गरेर गाउनुभयो एकदम। त्यो स्वरहरू चाहिँ एकदम ब्यालेन्समा होइन, एकदम ढुक्क गरी गाउनुहुन्छ। उहाँको एउटा बानी चाहिँ मलाई त्यही राम्रो लाग्छ। धन्यवाद छ बहिनी।
ल, एकदमै छोटो अनि मिठो कमेन्टको लागि दिदीलाई विशेष सम्मान व्यक्त गर्दै म राजु सरसँग जोडिएँ। राजु सर, हुन्छ।
शीतल बहिनीको आवाज एकदम मिठो छ, गायकीपन पनि मिठो, त्यो एकदम तान्ने खालको गीत, लामो, तर बिचमा सास फेर्दै र पनि त्यसलाई फेरि पिकअप गर्न मिल्ने खालको ठाउँमा पनि सास नफेरी एक सासमै पुर्याइदिनु भयो। तर मैले त्यो एक सासमै लाँदाखेरि सास पुग्दैन कि सस्टेनमा जस्तो डर लागिरहेको थियो, तर सास चाहिँ लामो रहेछ, एकदम राम्रो तरिकाले सस्टेनमा पनि ट्याक्क पुर्याएर राम्रो तरिकाले गाउनुभयो। एकदम मिठो आवाज छ, गीत पनि मिठो गाउनुभयो, एकदम मिठो छ। धेरै धेरै शुभकामना छ, यो आवाज धेरै माथिसम्म चाहिँ सुन्न पाइरहोस्। Thank you.
हुन्छ, अहिलेको बसाइमा भने हामी दुवैजना निर्णायकको कमेन्टलाई विशेष सम्मान व्यक्त गर्दै अहिले शीतलजीलाई चाहिँ रिजल्टको पर्खाइमा रहनको लागि म आग्रह गर्दै अहिले बिदा गर्न चाहन्छु भने नेक्स्ट प्रतियोगी हामीसँग गङ्गा विशीजी आइसक्नु भएको छ र गङ्गा विशी पछाडि चाहिँ सुगम शेर्पाजी आउनुभएको छ होला, तल माथि ल्याइदिनु होला। हुन्छ, यो समय गङ्गाजीलाई दिन चाहन्छु।
धन्यवाद, नमस्कार सम्पूर्णमा। मेरो नाम गङ्गा विशी, घर तनहुँ, सबैलाई थाहा छ। म चाहिँ आदरणीय दाजु प्रकाश सपुत, दिदी शान्तिश्री परियारको आवाजमा रहेको बोला माया गीत गाउन चाहन्छु, अनुमति चाहन्छु। बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जानी थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। हस्त, धन्यवाद।
एकदमै विशेष सम्मान छ गङ्गा विशी बहिनीलाई र गङ्गा विशी बहिनीको प्रस्तुतिको पहिलो कमेन्ट आदरणीय निर्णायक राजु ढकाल सरलाई दिन चाहन्छु।
गङ्गा विशी बहिनी एकदम मिठो छ। हिजो नि मुना थापा बहिनी गाउनुभएको चिसो चिसो आवाज त्यस्तै त्यस्तै लाग्ने मलाई चाहिँ। गायकीपन स्वर त अब कुरै गर्नु परेन, मिठो छ एकदम मन परेको। आज गीत अलि ओरिजिनल गाउँछु भन्दाखेरि आफ्नो आफ्नो आवाजलाई अलि सुट नहुने खालको गीत चोइस गरेँ कि जस्तो लाग्यो मलाई। ठ्याक्कै त्यस्तै गाउँछु भन्दाखेरि त हाई नोट पनि छ, हाईमा पनि यो अलिकति तलबाट गएको भए नि हुन्थ्यो। हुन त पुग्न त पुगेको छ, नपुगेको होइन, तर यो एकदमै मिठो आवाज हो। मेरो जिल्लावासी पनि बहिनी हो, एकदम राम्रो छ। अब मेरो तर्फबाट साथ सहयोग सपोर्ट केही चाहिन्छ भने म सदैव एकदम तयार छु। यो एकदमै माथिसम्म जानु होला, गीत सङ्गीतमा एकदम निरन्तरता दिनु होला। भविष्य उज्जवल छ, शुभकामना छ है त।
ओके, म ढिला नगरी दिदीकै कमेन्टलाई जोडिहालेँ। दिदी के भन्नुहुन्छ सुनौँ कमेन्ट।
धन्यवाद गङ्गा विशी बहिनी, मिठो गाउनुभयो। राजु भाइले भने जस्तै यो गीत पोलमाया गाउनलाई अप्ठ्यारो गीत छ, यो धेरै तान्नुपर्ने हुन्छ यो गीतमा। त्यसमा चाहिँ मेरो भनाइ पनि त्यही छ। अब राम्रो कतिपय कुराहरू राम्रो गर्छु भन्दा झन् के हुन जान्छ भने जस्तै बहिनीले कोसिस चाहिँ एकदम गर्नु भएको छ, तर गीत चाहिँ अलिकति छनौट चाहिँ अलिकति थोरै कमी कमजोरी भयो कि जस्तो लाग्यो। तर पनि जे होस् गायकीमा एकदम मिठो होइन, मिठो गरेर गाइदिनु भयो। धन्यवाद।
ल हुन्छ, दुवैजना निर्णयको मिठो कमेन्ट हामी सुनिसक्यौँ र बहिनी गङ्गाजीलाई पनि अहिलेको बसाइबाट म बिदा गर्न चाहन्छु भने हामीसँग नेक्स्ट प्रतियोगी जोडिसक्नु भएको छ हाम्रो सुगम शेर्पा र बहिनी गङ्गा विशीलाई चाहिँ रिजल्टको पर्खाइमा रहन लागि आग्रह गर्दै बिदा गर्न चाहन्छु। र यस पछाडिको समय चाहिँ हाम्रो अनुष अधिकारीको रहेको छ। अनुष अधिकारी सर गेस्ट रिक्वेस्टमा आइदिनु होला भन्दै सुगमजी यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यसै कार्यक्रमलाई आयोजक गर्नुहुने सम्पूर्ण आयोजकज्यूहरूलाई र निर्णायक मण्डलमा रहनुहुने निर्णायक अनि निर्णायिकाज्यूलाई र तलबाट जति पनि सपोर्ट गर्दै हुनुहुन्छ, अझ हौसला बढाइदिनुहुन्छ यहाँ कमेन्ट गरेर, यहाँहरू सम्पूर्णलाई साङ्गीतिक नमस्कार गर्दै म सुगम शेर्पा दोलखाबाट हाल पोर्चुगलबाट आज गाउन चाहन्छु। म तेजस रेग्मी र समीक्षा अधिकारीले गाउनुभएको म त बागलुङ बिना मारेको। यति पागल भएछु म किन, भएछु म किन, छाती छाती चिरी देखाउन सकिन, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको। Thank you sir.
Okay, विशेष सम्मान व्यक्त गर्न चाहन्छु सुगम शेर्पा मिसको प्रस्तुतिलाई र म यति बेला आदरणीय दिदी शर्मिला गुरुङ दिदीको कमेन्टलाई जोड्न चाहन्छु भने हामीसँग बहुत चर्चित लोकदोहोरी गायिका, लोक तथा दोहोरी गायिका आदरणीय दिदी देवी घरती दिदी हामी समक्ष आइसक्नु भएको छ। दिदीलाई पनि एकदमै welcome अनि स्वागत गर्न चाहन्छु भने म यति बेला शर्मिला दिदीको कमेन्टलाई जोड्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुगम शेर्पा बहिनी दोलखा, हाल चाहिँ पोर्चुगल हुनुहुन्छ उहाँ चाहिँ। मैले चाहिँ उहाँलाई त बारम्बार भनिराखेको छु, अब दोलखाको मान्छेले पश्चिमी गीत यति मिठो गाउनु भएको छ, उहाँलाई चाहिँ म सम्मान गर्न चाहन्छु। बहिनीले मिठो गाउनु भएको छ। अब उहाँ सबैभन्दा पहिला त उहाँले पश्चिमी गीतलाई यसरी चाहिँ मिठो गरेर गाउनु नै एकदमै के भन्ने खुसीको कुरा हो। मैले हिजो अस्तिदेखि भन्दै आइराखेको छु। धन्यवाद बहिनी, मिठो गाइदिनु भयो।
धन्यवाद छ। र म यति बेला ढिला नगरी राजु सरसँग जोडिन चाहन्छु र हामीसँग आदरणीय अग्रज सम्माननीय दाजु हेम थापा दाजु पनि आउनुभएको छ। दाजुलाई पनि welcome अनि स्वागत गर्न चाहन्छु अनि नमस्ते अनि नमस्कार पनि टक्र्याउन चाहन्छु।
Thank you सुगम बहिनी। अब सुरुको दिनदेखि नै बहिनीको अब गायकीपन त एकदमै मिठो, टेक्निक एकदम राम्रो छ। माथि हाईमा कसरी च्याप्ने स्वर कसरी पुर्याउने र लोमा सस्टेनमा कसरी राख्ने भन्ने सबै कुरा एकदमै ज्ञान छ बहिनीलाई चाहिँ। आज पनि एकदम मिठो गीत गाउनुभयो। यो गाउन गाह्रै खालको गीत हो, हाईबाट पनि गाउनुभयो, एकदम मिठो छ। शुभकामना छ बहिनीलाई, धेरै माथि जानु होला। Thank you.
हुन्छ, अहिलेको बसाइमा भने म सुगमजीलाई बिदा गर्न चाहन्छु। एकदमै अब धेरैजना प्रतियोगी हुनुहुन्न, हामीसँग तीनजना प्रतियोगी सँगै रिजल्टलाई लिएर आउनेछौँ भने म यति बेला हामीसँग आदरणीय सम्माननीय वरिष्ठ समाजसेवी आदरणीय दाजु हेम थापा दाजु आउनुभएको छ। दाजुलाई एकदमै सुरुमा नै हामीले चाहिँ जोड्न खोजेका थियौँ, बिजी व्यस्तताले गर्दाखेरि दाजुको थोरै दिदीलाई पनि welcome स्वागत गर्न चाहन्छौँ। दिदी मिल्छ भने भिडियोमै आइदिनु होला। र नेक्स्ट प्रतियोगी हामीसँग अनुष अधिकारी आउनुभएको छ भने तलबाट चाहिँ माथि रिक्वेस्टमा पनि ल्याउनको लागि म आग्रह गर्न चाहन्छु भने हेमन्त किसान, जगत पोखरेल तिनैजना प्रतियोगीहरूलाई हामीले आग्रह गरिराखेका छौँ र समयलाई विशेष मध्यनजर गर्दै गेस्ट रिक्वेस्टमा आइदिनको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु भने यहाँ 1000 भन्दा बढी दर्शक श्रोताले चाहिँ यो कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ। अझै तपाईँहरूले लाइभलाई अझै थोरै सेयर गर्दै जानुभयो भने अझै धेरै सपोर्ट मिल्छ कि भन्ने आशा र अपेक्षा पनि गरेका छौँ। भन्दै म यति बेलाको बसाइमा ढिला नगरी प्रतियोगीकै प्रस्तुतिलाई म जोड्न चाहन्छु र हाम्रो हेमन्त किसान र जगत पोखरेलको प्रस्तुतिसँगै आदरणीय दिदी देवी घरती दिदीको प्रस्तुतिलाई हामीले जोड्नेछौँ। सम्पूर्ण दर्शक श्रोताहरू त एकदमै धैर्य गरेर बसिदिनु होला भन्दै म यो समय अनुज अधिकारी सरलाई दिन चाहन्छु। अनुज सर स्वीकारिदिनु होला, धन्यवाद।
दौडधुप छ त किन?
मैले फोन गर्दै गर्दाखेरि चाहिँ कहाँ फोनै रिसिभ नगर्ने, कहाँ बिजी हुनुहुन्थ्यो होला, बिचरा लाइन आएको थिएन होला। बिस्तारै गाउनुहोस्, केही छैन। यहाँनिर अब दुईजना मात्रै प्रतियोगीहरू हुनुहुन्छ। ल 1100 जना दर्शक श्रोताहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, सबैजनाले सरर लाइभलाई सेयर गर्दै जानुहोस्। हामीसँग अब तिनजना प्रतियोगी हुनुहुन्छ। तिनजना प्रतियोगीसँगै आदरणीय निर्णायक दिदी शर्मिला गुरुङ र आदरणीय सर राजु ढकाल सरले चाहिँ रिजल्ट लिएर आउनुहुनेछ। सम्पूर्ण प्रतियोगी साथीहरू कहीँ कतै नजानु होला है।
हजुर सर, नमस्ते सम्पूर्ण दाइ दिदीहरूमा। चाहिँ म अलिकति यस्तै यस्तै उमा समस्यामा थिएँ कि यही भएर सुरु गर्दा हुन्छ है। मेरो अलिकति यहाँ चाहिँ थोरै समस्या छ कि यहाँ चाहिँ झ्याप्प झ्याप्प बत्ती जाने आउने भएको छ कि। ल आज चाहिँ म झलकमान गन्धर्वज्यूको गीत गाउनलाई जाँदैछु। एकदम अब सुरु गरेँ है त म। अल्लाह रे नानी केसी मैलाउने तिम्रै बेसी नहुन रहेछ र। अल्लाह रे नानी केसी मैलाउने तिम्रै बेसी नहुन रहेछ र। अल्लाह रे नानी केसी मैलाउने तिम्रै बेसी नहुन रहेछ र। बगीमा आयो त्रिशूली गङ्गा देखायो हो मैले बगर। बगीमा आयो त्रिशूली गङ्गा देखायो हो मैले बगर। संसार हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर। संसार हेरी मैले मन बुझाउ क्यारी रुने काम नगर। अल्लाह रे नानी केसी मलाउने तिम्रै बेसी नहुन रहेछ र। अल्लाह रे केसी, माया लाउने तिम्रै बेसी, नहुन रहेछ राम, नहुन रहेछ राम। धन्यवाद।
धन्यवाद अनुज सर। यसको कमेन्ट गरिदिनु हुन हाम्रो राजु सरलाई आग्रह गर्छु।
अनुज अधिकारी भाइ अब एकदम मिठो हाईमा पनि यो गीत गाउन चाहिँ धेरै गाह्रो, तर एकदमै तरिका गाउनुभयो, एकदम मन पर्यो मलाई त, एकदमै सुपर्बै लाग्यो आजको चाहिँ। हिजो अस्ति भन्दा आज चाहिँ एकदमै मलाई पर्फेक्ट लाग्यो भाइको चाहिँ। शुभकामना छ है भाइलाई पनि। Thank you.
Anuj Adhikari भाइ अत्यन्तै मिठो गाउनुभयो। अस्ति अस्ति भन्दा पनि अझ मिठो लाग्यो मलाई। गीत मिठो भएर हो कि मिठो गाउनु भएको हो होइन, एकदम मिठो गाउनुभयो। भाइलाई शुभकामना छ। तपाईँको यो साङ्गीतिक क्षेत्र चाहिँ एकदमै सफल होस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, विशेष सम्मान छ आदरणीय दिदी शर्मिला गुरुङ दिदीको मिठो कमेन्ट र राजु सरको मिठो कमेन्ट हामीले सुनिसकेका छौँ र अहिलेको बसाइ भने हामी अनुज सरलाई चाहिँ बिदा गर्न चाहन्छौँ। केही समय पर्खाइमा रहनुहोला रिजल्टको र हामी सँगै रिजल्टलाई लिएर आउनेछौँ भने आदरणीय दिदी हामी सबैजनाको प्रिय, सायद दिदीको गीतहरू नसुन्ने र दिदीको गीतहरू माया मन नपराउने सायद कमै मात्रामा हुनुहुन्छ होला। हाम्रो आदरणीय दिदी देवी घरती दिदीलाई एकदमै नमस्ते अनि नमस्कारसँगै स्वागत गर्न चाहन्छौँ र दिदीको आगमन र उपस्थितिले नै हाम्रो यो कार्यक्रमको सुरु दिनको उद्घाटन समारोह दिदीले नै गर्नुभएको थियो भने हामीले चाहिँ आज फेरि यो बोर्डमा चाहिँ दिदीलाई पाउँदै गर्दा हामी एकदमै खुसी छौँ। साथमा हाम्रो आदरणीय दाजु यसै कार्यक्रमको प्रायोजनकर्ता र यसै कार्यक्रमको विशिष्ट अतिथि हेम थापा दाजु र भाउजू माया थापा सँगै यसै कार्यक्रमको मुख्य प्रायोजक आदरणीय दिपु केसी सर र यसै कार्यक्रमको मुख्य प्रायोजक दिपु केसी सर नै हुनुहुन्छ। उहाँलाई नै विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी सबैजना साथमै छौँ र म ढिला नगरी दिदीलाई यो समय प्रदान गर्न चाहन्छु र दिदीलाई पनि धेरै लामो समयसम्म, किनकि यहाँ रहँदै गर्दाखेरि गाह्रो पनि हुनसक्छ, त्यो भएर यो समय दिदीलाई नै दिन चाहन्छु र दिदीको प्रस्तुतिलाई चाहिँ जोड्न चाहन्छु। म आदरणीय निर्णायकजीहरूलाई नै अनुमति ल्याउन चाहन्छु र अब हामीसँग जम्मा दुईजना मात्रै प्रतियोगी हुनुहुन्छ, त्यो भएर पनि दिदी देवी घरती दिदीलाई यो समय दिन चाहन्छु। दिदी स्वीकार दिनुहोला, धन्यवाद।
यो माइक अन गर्ने अफ गर्ने गर्न बिर्सिन्छु क्या मैले, याद हुँदैन, लाइभ थाहा छैन। सर्वप्रथम त नमस्ते आदरणीय शर्मिला दिदी लगायत सम्पूर्ण हेम थापा दाई, आयोजक टिम, हाम्रो लभली भाइ, मनिष भाइ, यता बहिनी सिया मगर बहिनी, के त्यहाँ नाम सियाई हो है, सबैजनालाई नमस्ते। अनि जति पनि यो कार्यक्रम मार्फत लाइभमा जोडिनु भएको छ सबैजनालाई नमस्ते। म देवी घरती मगरको तर्फबाट यो कार्यक्रम उद्घाटन गर्दा सुरुमा त्यो गाडी लागेर झुम्म भएर मैले कसरी उद्घाटन गरेँ के गरेँ भन्ने मलाई मेसै छैन। म दबाई खाएर झुम्म परेको थिएँ, केही गल्ती यताउता भएको भए माफी चाहन्छु। र सम्पूर्ण जति पनि भाग लिने कन्टेस्टेन्टहरू हुनुहुन्छ, जति पनि आउट हुनुभयो, जति पनि कार्यक्रमभित्र अहिले फाइनलभित्र हुनुहुन्छ, उहाँहरू सबैजनालाई साङ्गीतिक आकाशमा हजुरहरूको स्वर गुन्जिरहोस् यो कार्यक्रम मार्फत र कार्यक्रम बाहिर पनि सबैजनालाई चाहिँ शुभकामना भन्न चाहन्छु। अब म गीत चाहिँ गाउनु पर्यो नि त फेरि, कुन गीत गाउँ होला? रुखै मुनि जोडौँला घर बार, तिम्रै न्यानो काख मलाई दरबार छैन छैन केही गुनासो। बा कति लोबाट उठाइन्छु। यो लोबाट उठाइछु। कन्टेस्टेन्टहरू भयो यसो गर्न पाइन्थ्यो त। म एकदमै निन्द्रा निन्द्रा आउँछु, म सुत्ने बेला भयो, तै पनि कार्यक्रम कति बेला आउँछ कति बेला बोलाउनुहुन्छ भनेर कुरेर बसेको। म अर्को एउटा गीत सुनाउन चाहन्छु। दिमागमै आएन कि कुन गीत सुनाऊ भनेर सोचेर बसिनँ है। अहिलेको चलेको गीत छ एउटा, हाम्रो त्यही उद्घाटनको दिनमा पनि गाएको थिएँ। हे एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस।
कुकुरको छाउरोलाई बाहिर निकालेर गीत गायो नि हुन्छ नि, घुरेर यहाँ बस।
यो यहीँनिर घर घर गर्छ, यहाँ यसरी अर्राको, यहाँ मोबाइल अर्राको झन् यहीँ अर्राको माथि पनि बुरुक बुरुक आइदिएर खसालिदिएर कस्तो गर्छ झन्। अनि यहाँ बुढाबुढी लगाइबसेको, बुढो उता बुढी यता, अनि कहाँबाट हुन्छ नि, यहाँ थाहा हुनु परेन। म म्युट हुन्छ है ल।
ल ओके ओके, यहाँनिर हामीसँग आदरणीय दिदी देवी घरती दिदीलाई हामीले जोड्दै
म कुकुरको छाउरो लिन गएको त।
गर्दा दिदीको प्रस्तुतिलाई हामीले सुनि पनि सक्यौँ र हुन्छ सर, केही छैन। यहाँनिर चाहिँ हामी 1200 जना दर्शक श्रोताहरू हुनुहुन्छ, दिदी हामीसँगै हुनुहुन्छ र अब दुईजना प्रतियोगी पछाडि फेरि दिदीको एउटा मात्रै प्रस्तुतिलाई राख्नेछौँ र दिदीलाई बिदा गर्नेछौँ भने म यति बेलाको बसाइमा हेमन्त किसान सर आइसक्नु भएको छ। हेमन्त किसान सरलाई चाहिँ यो समय प्रदान गरेँ। आज हामीसँग हेम दाजु पनि रहनुहुन्छ र माया थापा भाउजू पनि रहनुहुन्छ। तल हाम्रो निशा मगर र दिपु केसी सर लगायत सम्पूर्ण आयोजक प्रायोजक सम्पूर्ण रहनुहुन्छ बोर्डमै र हामीले चाहिँ त्यति बेला नै सबैजना हुँदै गर्दाखेरि रिजल्टलाई प्रकाशन गर्न पाउनुपर्छ। आज हामी सबैजनाको प्रिय व्यक्तित्वहरू सम्पूर्ण हामीसँगै हुनुहुन्छ साथमै र सबैजनाको अगाडि चाहिँ हामीले रिजल्ट प्रकाशनलाई लिएर आउनेछौँ, रिजल्ट प्रकाशन गर्नेछौँ भन्दै म यति बेला हेमन्त किसान सरसँग म जोडिएँ। सर हुन्छ, प्रस्तुतिलाई अगाडि बढाउनको लागि यो समय हजुरलाई नै प्रदान गरेँ। धन्यवाद। लास्ट प्रतियोगी जगत पोखरेल हजुर पनि माथि आउनुहोला।
नमस्कार। नमस्कार सबैजनालाई। म हेमन्त किसान, मेरो घर चाहिँ म्याग्दी बाबिया चोरो, अहिले हाल दुबईबाट बोल्दैछु। विशेष गरेर यो बोर्डमा रहनुहुने आदरणीय वरिष्ठ लोकदोहोरी गायक गायिका आदरणीय दिदी शर्मिला गुरुङज्यू, देवी घरती दिदी, त्यस लगायत आदरणीय वरिष्ठ लोकदोहोरी गायिका गायक राजु ढकाल दाजी लगायत कार्यक्रम सञ्चालकज्यू, हाम्रो हेम दादा दिदी सबैजना एकमुष्ट सम्मान गर्न चाहेँ। र अहिले चाहिँ मैले गाउन गइरहेको छु आज लाकुरी छायाले आदरणीय दाई कुशल बेलबासे र शान्तिश्री परियार दिदीले गाउनुभएको गीत लाकुरी छायाले कोसिस गर्छु। धन्यवाद। आत्मघाती पिरती भइगो बलैन, भरी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, आत्मघाती पिरती भइगो बलैन भरी पुग्यो यो जुनीलाई तिम्रो साथ छैन लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। Thank you, धन्यवाद।
एकदमै विशेष सम्मान छ हाम्रो हेमन्त किसान म्याग्दीबाट हुनुहुन्थ्यो र लाकुरी छायाले घरनघाट बनायो अधर्मी पापी मायाले भन्ने गीत गाएर छुटिसक्नु भएको छ भने म त्यो गीतको कमेन्टको लागि आदरणीय वरिष्ठ लोकगायक सम्माननीय राजु सरसँग जोड्न चाहन्छु। राजु सरले के भन्नुहुन्छ यो प्रस्तुतिको कमेन्ट सुनौ हजुर।
हेमन्त किसानजीको आवाज एकदम मिठो, उहाँको एकदमै यो पर्फेक्टै, यो कुशल बिलबासे भाइको जस्तै आवाज, हाइमा चाहिँ त्यसरी नै जाने, तर टेक्निक पनि हो उहाँलाई एकदम गाउनलाई। तर हाइमा जाने बेला अलिकति टाढा बसेर गाइदिएको भए चाहिँ अझ पर्फेक्ट सुन्थ्यो। हाइमा चाहिँ च्यार्र च्यार्र सुन्यो यहाँले, तर तपाईँको हाइमा पुगेको छ, एकदम राम्रो पर्फेक्ट चाहिँ छ, तर अलिकति पर बसेर गाएको भए अझ राम्रो सुन्थ्यो। तर राम्रो त भयङ्कर राम्रो छ तपाईँको स्वर त मैले भन्नै पर्दैन, तपाईँको गाउने टेक्निकदेखि लिएर सबै कुरा एकदमै पर्फेक्ट छ, राम्रो छ, अझ राम्रो गर्दै जानु होला, हजुरलाई शुभकामना छ। Thank you so much.
Okay, मिठो कमेन्टको लागि म आदरणीय सर राजु सरलाई विशेष सम्मान व्यक्त गर्दै आदरणीय दिदी शर्मिला गुरुङ दिदीसँग चाहिँ म जोडिन चाहन्छु। दिदी के भन्नुहुन्छ हाम्रो हेमन्त किसान सरको प्रस्तुतिलाई?
हेमन्त भाइको स्वर त अब आएन, आयो।
सुनौ दिदीको कमेन्ट। धन्यवाद दिदी।
भाइको स्वर अत्यन्तै मिठो होइन, एकदम राम्रो गाउनुभयो। यो हाम्रो कुशल भाइले गाउनुभएको गीत अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै छ, एकदम लोमा उठाउने अनि फेरि त्यो बिचको चाहिँ एकदम हाई not भएको हुनाले गाह्रो चाहिँ गाह्रो हुन्छ, तर पनि भाइले मिठो गाउनुभयो। भाइलाई शुभकामना छ, धन्यवाद।
ल विशेष सम्मान अनि धन्यवाद दिँदै अहिलेको बसाइबाट चाहिँ म हेमन्त किसान सरलाई अब केही समय मात्रै पर्खाइमा रहनुहोला रिजल्टको लागि भने म अहिले हजुरलाई बिदा गर्न चाहन्छु भने आजको गोर्खा मनकामना लोक आइडलको फाइनल राउन्डको अन्तिम प्रतियोगी हुनुहुन्छ जगत पोखरेलजीलाई नै यो समय दिन चाहन्छु। जगत सर हुन्छ, ढिला नगरी हजुरको प्रस्तुतितर्फै हामी मोडिन चाहन्छौँ। धन्यवाद जगत सर।
नमस्ते सम्पूर्णमा, मेरो नाम जगत पोखरेल, म दैलेखदेखि। कार्यक्रम सञ्चालकज्यू लगायत अर्गनाइजर टिम र निर्णायकज्यूहरूमा एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मैले प्रस्तुत गर्न गइरहेको गीतको बोल रहेको छ रुमाल धोएको छु। यसमा स्वर रहेको छ आदरणीय वरिष्ठ गायक राजु परियार र कृष्ण परियार। लय रहेको छ यसमा बीबी अनुरागी र शब्द रहेको छ झलक सङ्गीतम सञ्जीवनीज्यूको। केही यो गीत प्रस्तुत गरिरहँदा केही गल्ती त्रुटिहरू भयो भने क्षमा प्राप्ति चाहन्छु। हे
कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। Thank you. Thank you, thank you.
जगत पोखरेल भाइको अब एकदम मिठो आवाज, एकदम टेक्निक पनि मिठो। हिजो तिरिरी मुरली बज्यो भनेमा मलाई ओरिजिनल सिङ्गरले भन्दा पनि खतरा लागेको थियो। आज हिजो जस्तो चाहिँ मैले पाइनँ, तर तपाईँको आवाज, तपाईँलाई म्युजिकल नलेज चाहिँ एकदम छ तपाईँलाई। तपाईँको गाउने टेक्निकहरूबाट नै थाहा हुन्छ। ठिक छ, राम्रो गर्दै जानु होला, अझ राम्रो गर्ने कोसिस पनि गर्नुहोला। तपाईँको आवाज नेपाली गीत सङ्गीतमा लामो समयसम्म सुन्न पाइयोस्। उज्जवल भविष्यको कामना छ जगत पोखरेल भाइलाई। Thank you.
धन्यवाद जगत भाइ, मिठो गाउनुभयो। आज अलिक फरक भएर पनि आउनु भएको थियो भाइ हिजोभन्दा। जे होस् भाइको गायकी होइन, गाउने शैली राम्रो छ। अब तपाईँलाई पनि अब भविष्यमा चाहिँ राम्रो कलाकार बन्नुहोला, शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ मनिष दाई, लभलीजीलाई तान्नु होला माथि। अहिलेको बसाइमा आदरणीय दिदी देवी गतिज्यूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु र अब यो अन्तिम प्रस्तुति पनि होला होइन मनिष दाई?
ल हुन्छ, यति बेलाको बसाइमा हामी दुवैजना निर्णायकलाई चाहिँ रिजल्टको लागि चाहिँ समय दिन चाहन्छौँ भने हामीसँग आदरणीय दिदी देवी घरती दिदी जुन प्रायोजन गर्नु भएको थियो हाम्रो रिम ओली सरले एकजना लेडिज तर्फबाट चाहिँ 4000 र आयोजकको तर्फबाट चाहिँ प्रमाणपत्र र जेन्ट्सको तर्फबाट चाहिँ 4000 र आयोजकको तर्फबाट चाहिँ प्रमाणपत्र चाहिँ पुरस्कार हामीले त्यो प्रायोजन गरिदिनु भएको थियो र त्यही पछाडिबाट नै मैले सुरु गर्न चाहन्छु। जुन आवाज मिठो हुँदा हुँदै पनि केही ससाना कमी कमजोरी र त्रुटिले गर्दाखेरि चाहिँ आदरणीय निर्णायकज्यूहरूको मूल्याङ्कन अनुसार हजुरहरूको आवाज मिठो र उत्कृष्ट
सुन्नु त, हेलो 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 लभलीजी,
लागेको भएर पनि हामीले
हेलो, सान्त्वनाबाट सुनाउनुहोस् कि उत्कृष्ट आवाजलाई त पछि सुनाउने भनेको होइन, सान्त्वनाबाट सुनाउनुहोस् कि।
हजुर हजुर सर, सान्त्वना होइन, पछाडि जुन तपाईँको हामीले चाहिँ यो अन्तिमको प्रतियोगीहरू हुनुहुन्छ नि छैटौँमा परेको त्यही पछाडिबाटै सुनाउँ भन्ने सोच गरिरहेको मैले सर।
त्यो छैटौँमा परेको उत्कृष्ट गायक, उत्कृष्ट गायक र उत्कृष्ट गायिकालाई, उत्कृष्ट गायक हो के, उत्कृष्ट स्वरलाई चाहिँ लास्टमा सुनाउनुहोस् के, उत्कृष्ट स्वर पुरुष र उत्कृष्ट स्वर महिलालाई चाहिँ लास्टमा सुनाउनुहोस्। पहिला सान्त्वनाबाट जानुहोस् त फर्स्टसम्म।
ल हस्, हुन्छ सर, धन्यवाद। हुन्छ ल, आदरणीय निर्णायक राजेश सरको उसलाई नै म मनन गर्दै सान्त्वनाबाट चाहिँ म सुरु गर्न चाहन्छु। र 11 जना प्रतियोगीको प्रतिस्पर्धा गराउँदै गर्दा आज सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ। को हुनुहोला त? तपाईँहरूले चाहिँ तलबाट कमेन्ट पनि गरिसक्नु भएको छ। सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ हेमन्त किसान म्याग्दीबाट हुनुहुन्छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा मनकामना आइडलको होल युनिटको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णले चाहिँ तालीले एकदमै स्वागत गरिदिनु होला उहाँलाई। र गोर्खा मनकामना लोक आइडल सिजन 1मा तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ, जसमा मेन विश्वकर्मा गोर्खाबाट हुनुहुन्छ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र गोर्खा मनकामना होल युनिटको तर्फबाट एकदमै सम्मान अनि धन्यवाद छ अनि अग्रिम शुभकामना। गीत सङ्गीतलाई यसरी नै माया गर्दै जानुहोला। साङ्गीतिक यात्रा अझै उज्जवल बन्दै जाओस् हजुरहरूको। र आजको सेकेन्ड स्थान हासिल गर्न को हुनुहुन्छ होला त सफल? एकचोटि कमेन्ट गर्नुहोस् त आदरणीय दर्शक श्रोताहरू। 1300 जना हुनुहुन्छ। आज गोर्खा मनकामना लोक आइडल सिजन 1मा सेकेन्ड हुन सफल को हुनुहुन्छ होला त? द्वितीय हुन सफल को हुनुहुन्छ होला? एकचोटि कमेन्ट गर्नु होला त। अनुज अधिकारी चितवनबाट हुनुहुन्छ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हामी होल युनिटको तर्फबाट एकदमै सम्मान अनि अग्रिम शुभकामना छ है। भने आज हामी 1200 1300 जना तमाम दर्शक श्रोताको र आदरणीय वरिष्ठ सम्माननीय दिदी शर्मिला गुरुङ दिदीको र आदरणीय वरिष्ठ लोकगायक सम्माननीय राजु ढकाल सरको मन जितेर गोर्खा मनकामना लोक आइडल बन्न सफल को हुनुहुन्छ होला त? एकचोटि कमेन्ट गर्नुहोस् त तलबाट दर्शक श्रोताहरू। 1400 जना हुनुहुन्छ। गोर्खा मनकामना लोक आइडल बन्न सफल को हुनुहुन्छ होला त आज? एकदमै तमाम प्रिय मनहरूले पनि बुझिसक्नु भएको छ र आदरणीय निर्णायकहरूको मन जितेर आज हिजो अस्तिको भन्दा पनि एकदमै उत्कृष्ट आवाज र मिठो आवाजमा एकदमै निर्णायकज्यूहरूको मन जितेर प्रस्तुति दिनुहुने र आजको गोर्खा मनकामना लोक आइडल बन्न सफल शीतल सुनार पाल्पाबाट हुनुहुन्छ। उहाँलाई एकदमै विशेष धन्यवाद अनि अग्रिम शुभकामना छ है हाम्रो शीतलजीलाई। त्यसै गरी हामीले चाहिँ अन्तिममा चाहिँ हामीले उत्कृष्ट आवाज भन्दा पनि उहाँहरू जस्तै।